ओहो, हजुरको कुण्डलीमा त शनिको दशा चलिरहेको रहेछ, ला अब त धेरै कष्ट हुने भयो, फल्लो पूजा गर्नुपर्छ, यति मन्त्र पढ्नुपर्छ, बिहान बिहान पिपललाई पानी चढाउनुपर्छ, अब तपाईँ त कङ्गाल हुनुहुनेछ, पुलिस केस हुनेछ, धेरै गाह्रो हुनेछ। यस्ता यस्तै विभिन्न कुराहरू सुन्नुभयो होला हजुरले यदि कोही कसैलाई आफ्नो चिना देखाउँदाखेरि। के सत्य कुरा हो त? फेरि कोही कोही तपाईँले सुन्नुहुन्छ फेरि कि शनिले त ओहो शनिको दशा चलेछ, अब तपाईँ गरिबबाट धनी हुनेछ, एउटा भिखारीबाट राजा हुनेछ भनेर। तर फेरि यो कुरा पनि सत्य हो त? किनकि यहाँ कन्ट्रोभर्सी भयो क्या, कसैले चाहिँ ओहो राम्रो भन्ने, कसैले चाहिँ हट डरलाग्दो भयो भन्ने। अब आउनुहोस्, म हजुरहरूलाई बुझाउने छु कि शनि तपाईँको लागि एकदम डरलाग्दो ग्रह हो कि जस तपाईँको लागि राम्रो ग्रह हो भनेर बुझ्नको लागि म तपाईँहरूलाई बुझाउनेछु। शनि कुण्डली अनुसार फरक फरक एक्ट रोल हुन्छ उनको, फरक फरक एक्ट गर्दछन्। मानव शनि एक दिनभरि जन्मिने व्यक्तिहरूकोमा चाहिँ 40% व्यक्तिहरूको लागि चाहिँ एकदम नराम्रो हुन्छन्, दुःख कष्ट दिन्छन् भने 40% व्यक्तिहरूको लागि चाहिँ एकदम सुख सुविधा दिन्छन् र बाँकी र 20%को लागि चाहिँ एभरेज हुन्छन्। अब कसको लागि के के हुँदाखेरि चाहिँ राम्रो र नराम्रो र एभरेज हुन्छ भन्ने कुरा डिस्कस गर्नलाई चाहिँ म हजुरहरूलाई यो भिडियोमा सिकाउने छु। आउनुहोस् अगाडि बढौँ। स्क्रिनमा देखाए अनुसारले हजुरहरूले आफ्नो कुण्डली निकालेर चेक गर्न सक्नुहुन्छ कि शनि हजुरको लागि राम्रो ग्रह हो कि अलि डरलाग्दो ग्रह हो भनेर चाहिँ। आउनुहोस् सुरुवात गरौँ। कुण्डलीमा यदि कुनै सबभन्दा राम्रो कोठा रहेको छ भने त्यो लग्न कोठा अर्थात् पहिलो कोठा। यदि पहिलो कोठामा तपाईँको 10 लेखेको छ भने अब शनि के भयो त तपाईँको लग्नको मालिक भयो। अब शनि चाहिँ जस्तो सुकै केसमा पनि बाध्य हुनेछन् कि तपाईँलाई राम्रो फल दिनलाई, सिवाय एक दुईवटा केस छोडेर, न त अरू लगभग लगभग तपाईँको 99% केसहरूमा चाहिँ शनि चाहिँ बाध्य हुनेछन् कि तपाईँलाई राम्रो राम्रो फलहरू दिनलाई। जस्तो अब कुनै ज्योतिषले तपाईँहरूलाई चिना हेर्दा अथवा तपाईँहरूले आफै चिना हेर्दा देख्नुहोला कि शनिको दशा लागेको छ भनेर थाहा पाउनु हुन सक्नुहुन्छ। र त्यति बेला तपाईँहरू डराउनु पर्दैन कि ल शनिको दशा लाग्यो अब के नराम्रो हुने हो कि भनेर डराउनु पर्दैन। यदि लग्नमा 10 लेखेको छ भने चाहिँ तपाईँको मालिकको भयो शनि, त्यही भएर तपाईँहरूलाई शनिको दशामा एकदमै राम्रो हुनेछ है। ल अब 10 मात्र लेख्दाखेरि राम्रो हुने लग्नमा, मानव त 11 लेखेको भए चाहिँ राम्रो हुने कि नहुने भन्ने कुरा हुन्थ्यो होला। अब त्यहाँ 11 लेखेको छ भने 12th हाउसमा चाहिँ तपाईँको 10 लेखेको हुन्छ। 12th house भने के हो? नराम्रो घर मानिएको छ। तर फर्स्ट हाउस त के हो? राम्रो घर हो, जहाँ 11 लेखेको छ। अब के हुन्छ त्यस्तो केसमा? यस्तो केसमा के हुन्छ भने तपाईँको शनि फेरि लग्नको मालिक भएका छन्। भलै त 12th house चाहिँ खराब कोठा हो, तर शनि त के हो? लग्नको मालिक हो। उनी अब यस्तो केसमा चाहिँ 80% ले चाहिँ बाध्य हुन्छन् कि शुभ फल मात्रै दिनलाई। कति कतिखेर घरिघरि कुनै कुनै टाइममा चाहिँ दुःख दिने हुन्छ। जस्तो दुःख के हो त 12th house भनेको? बढी खर्च हुने, अनावश्यक रूपमा खर्चहरू गर्नुपर्ने, पैसाहरू यताउता सत्यानाशहरू हुने, यस्तो यस्तो केस मात्रै हो। अब के हुने भयो त? लग्नको मालिक भएको कारणले गर्दाखेरि तपाईँको करियरहरूको लागि, तपाईँको के अरे नेम फेमको लागि चाहिँ अलिकति एक्स्ट्रा पैसा खर्च गराएर अथवा अलिकति टाइम स्पेन्ड गराएर तपाईँको बल्ल फल आउने भयो। तर के भयो त? फल चाहिँ आउने भयो, त्यसमा पनि तपाईँहरू डराउनु पर्दैन यो केसमा है। अब मानौँ फोर्थ हाउसमा 10 लेखेको छ, फिफ्थ हाउसमा 11 लेखेको छ। अब के हुन्छ त? अब यहाँ पनि शनि एकदमै राम्रो हो तपाईँको लागि है। शनि ग्रह चल्दाखेरि चाहिँ तपाईँहरूको लागि राम्रो कार्य मात्रै गर्नुपर्ने हुन्छ शनि ग्रहलाई। जस्तो अब मानौँ शनि ग्रह महादशा या अन्तर्दशा चल्यो अरे, डराउनै पर्दैन तपाईँहरूको लागि। अब बाध्य भयो कि शनि ग्रहले हरेक कुराहरू गरिदिनु पर्ने, राम्रो राम्रो फलहरू दिनुपर्नेलाई बाध्य हुन्छन्। अब आउनुहोस् फिफ्थ हाउसमा 10 लेख्यो, सिक्स्थ हाउसमा 11 लेख्यो। यो केसमा के हुन्छ त? यो केसमा चाहिँ अब शनि ग्रह कहाँ गएर बसेका छन्, कोसित बसेका छन् र कस्तो स्थितिमा बसेका छन् त्यो केस हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कुण्डली अनुसार फरक केस हुने भएर चाहिँ अहिले चाहिँ हामीले यसबारेमा डिस्कस गर्दैनौँ। तर लगभग लगभग प्रायलाई चाहिँ यस्तो केसमा चाहिँ शुभ चाहिँ हुन्छ, तर कुनै कुनै एक्सेप्सनल केस हुन्छ कि कुण्डली अनुसार फरक हुन्छ, त्यस्तोमा चाहिँ कहिलेकाहीँ अलिअलि दुःख गर्नुपर्ने हुन्छ। अब दुःख कसरी हेर्नु है, म भनिदिन्छु। फिफ्थ हाउस भनेको तपाईँको पढाइ सेक्टर, बालबच्चा, लभको बारेमा हो है। फिफ्थ हाउस भनेको तपाईँको एकदमै राम्रो हाउस मानिन्छ। तर सिक्स्थ हाउस भनेको के हो? कम्पिटिसन है, दुश्मनी झैँ झगडा, अनि तपाईँको कोर्ट कचहरीको झन्झटहरू हो। अब हेर्नु यहाँ कसरी जुझ्छ भने शनिले फिफ्थ हाउसको फल प्राप्त गर्नलाई अलिअलि सिक्स्थ हाउसको पनि फल दिने गर्छ। जस्तो मानौँ तपाईँले पढ्दै हुनुहुन्छ भने तपाईँले बढी कम्पिटिसनमा हुर्किनुपर्ने हुन्छ कि बढी कम्पिटिसन गर्नुपर्ने हुन्छ, अरूसित अलिकति दुःख गर्नुपर्ने हुन्छ। यहाँ भनेको कस्तो भने एउटा चक्कुरलाई धार लाए जस्तो गर्छन् शनिले, यत्तिकै सिधै म्यानुफ्याक्चरबाट ल्याइदिन्नन् है। तर लास्ट एउटा अलिकति टाढाबाट हेर्दा फाइनल रिजल्ट के आउने भने जसरी पनि राम्रो नै आउँछ, तर अलिकति बाटोहरू चाहिँ अप्ठ्यारो पारिदिन्छन् शनिले, त्यो अलिकति फरक कुरा हुन्छ। त्यही भएर यो फिफ्थ हाउसमा यदि 10 लेखेको छ र सिक्स्थ हाउसमा यदि 11 लेखेको छ भने चाहिँ यस्तो केसमा फाइनल रिजल्ट चाहिँ राम्रै हुन्छ, तर एउटा सर्टेन इक्जामहरू पार गर्नुपर्ने हुन्छ शनिको इक्जामहरू, जस्तो अब परीक्षाहरू लिन्छन् उनले जीवनकालमा है। त्यो र सबैलाई परीक्षा दिनै पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अलिकति कुण्डली अनुसार फरक पर्छ है। यदि मानौँ तपाईँको नाइन्थ हाउसमा 10 लेखेको छ र टेन्थ हाउसमा 11 लेखेको छ, अब यो केसमा पनि एकदमै राम्रो हुने भयो तपाईँको लागि। शनिले तपाईँको नाइन्थ हाउस भनेको भाग्य स्थान र टेन्थ हाउस भनेको तपाईँको करियर। अब शनिले तपाईँको भाग्य र करियरलाई मर्ज गरेर अगाडि बढाउने काम गर्दछन्। यस्तो बेला चाहिँ तपाईँलाई करियरबाट राम्रो नामहरू आउने, करियरले तपाईँलाई खुसी दिने अनि करियरमा राम्रो एचिभमेन्ट गर्न चाहिँ भाग्यले राम्रो राम्रो साथ दिने हुँदछ है। अब यी रहे अलि शुभ, लगभग लगभग नर्मल्ली शुभ नै मानिएको कुरा। जस्तो शनि यस्तो यी घरमा अहिले मैले जुन चर्चा गरेको थिएँ त्यसमा छन् भने शुभ नै हुनेछ। र अर्को केसमा भनिदिन्छु, यदि शनिको 10 नम्बर लेखेको जुन राशि छ मकर राशि, त्यो एट हाउसमा बस्यो र 11 नाइन्थ हाउसमा लेखेको हुन्छ, अब के हुन्छ? यो पनि कस्तो केस हो भने यसमा पनि प्रत्येक कुण्डली अनुसार फरक फरक केस पर्न सक्छ। अब मानौँ म तपाईँहरूलाई एउटा सर्टेन इक्जाम्पल दिन्छु। एट हाउस भनेको चाहिँ मृत्युको घर हो, तर मृत्यु मात्रै होइन, यहाँ रिसर्चको घर हो। मृत्यु तुल्य कष्टहरू गरेर रिसर्चहरू अनि एउटा हिडन कुराहरू हुन्छ नि जुन गुमनाम भएको अथवा कसैले पत्ता नलागेको नुकेको मिस्ट्रीहरू, यस्तो टाइपको ज्ञानहरू सम्पत्तिहरूको घर हो क्या यो। त्यही भएर यसलाई चाहिँ यो घरलाई चाहिँ के भन्छ भने मृत्यु तुल्य घर मानिएको छ। भन्नाले यहाँको कुरा खोतलेर निकाल्न चाहिँ मरे जस्तै कष्ट गर्नुपर्छ अरे हो। अब यो कष्ट कसले गराउँछन् त यो केसमा चाहिँ शनिले यो कष्ट पारेर बल्ल तपाईँको भाग्य चम्काउने काम गर्दछन्। त्यही भएर के भन्दा यसको फाइनल रिजल्ट लिनलाई चाहिँ तपाईँले यो बाटो हुँदै जानुपर्ने हुन्छ है। अब टाढाबाट हेर्दाखेरि एउटा सर्टेन टाइम पछि हेर्दाखेरि चाहिँ ओहो मैले त्यो लेभलको दुःख गरेको थिएँ र आज बल्ल मेरो यस्तो भाग्य भयो भन्ने तपाईँले सोच्नुहुन्छ होइन। तर त्यहाँनिर भित्र अब जुन टाइममा तपाईँ हिँडिराख्नु भयो नि अहिले, त्यो टाइममा चाहिँ तपाईँले धेरै नै स्ट्रगल गर्नुपर्ने हुन्छ, धेरै नै दुःख गर्नुपर्ने हुन्छ यो एचिभमेन्ट गर्नलाई है। यहाँको जुन फलहरू छ, भाग्यहरू, सौभाग्य, नामहरू, यो फल एचिभमेन्ट गर्नलाई चाहिँ तपाईँले दुःख तुल्य कष्ट भोगेर जानुपर्ने हुन्छ है। अब यो रह्यो हाम्रो सामान्य कुराहरू। अब अर्को कुरा भनौँ कि कुन केसमा अलिकति खतरनाक हुने अथवा अलिकति डराउनु पर्ने भन्ने कुरा होला। मैले चाहिँ यो तिनवटा बारेमा मैले कुरा गरेको थिएन है। यो बारेमा केन्द्र र त्रिकोणको बारेमा कुरा गरेँ, यो केन्द्र र त्रिकोणको बारेमा कुरा गरेँ, यो लग्नेशको बारेमा कुरा गरेँ। तर यो होला हाम्रो 6, 7, 8 वाला घर चाहिँ कुरा गरेको थिएन। अब कुरा गरौँ, मानौँ यहाँ 10 लेख्यो, यहाँ 11 लेख्यो, या यहाँ 11 लेख्यो, यहाँ 10 लेख्यो। अब यो बेलामा चाहिँ के हुन्छ? यो बेलामा लगभग लगभग शनि चाहिँ यदि राम्रो पोजिसनमा अथवा राम्रो ठाउँमा गएर बसेनन् भने हानिकारक नै मान्यता छ। किन भन्दाखेरि म भन्छु तपाईँहरूलाई, जस्तो तपाईँहरूको मनमा सवाल उठ्यो होला अथवा क्वेसन उठ्यो होला, यो फिफ्थ हाउसमा 10 लेख्दा र सिक्स्थ हाउसमा 11 लेख्दा अथवा एट हाउसमा 10 लेख्दा र नाइन्थ हाउसमा 11 लेख्दा लगभग लगभग राम्रो हुन्छ है भनेर कुनै कुनै छुट्टै केस बाहेक प्रायमा चाहिँ राम्रै देखिने हुन्छ अथवा थोरै अलिकति दुःख गरेर राम्रै फल पाइन्छ भन्ने कुरा चाहिँ आएको थियो। तर यसमा किन फरक आयो भन्ने तपाईँको सोच आउन सक्छ। म यो बारेमा चाहिँ सानो डिस्कस भनिदिन्छु, इक्जाम्पलहरू दिन्छु।
हाम्रो सबभन्दा कुण्डलीमा सबभन्दा राम्रो कोठा भनेको लग्नलाई मानिन्छ, त्यसपछि फिफ्थ र नाइन्थलाई मानिन्छ, त्यसपछिको चाहिँ फोर्थ र टेन्थलाई मानिन्छ, अनि बल्ल आएर यो सेभेनलाई कन्सिडर गरिन्छ। र सेभेन पनि पूर्ण रूपले एकदमै शुभ जो हुन्छ भनेर चाहिँ मानिँदैन है। जस्तो तपाईँको 70% चाहिँ शुभ हुन्छ, 30% चाहिँ अलिकति खराबै हुन्छ भनेर मानिँदै आइएको छ। र के भएको भन्दाखेरि यहाँ चाहिँ हाम्रो जस्तो फिफ्थ हाउस र सिक्स्थ हाउसमा चाहिँ के थियो भन्दाखेरि हामीले एउटा पावर हेर्दाखेरि शुभ र अशुभको पावर हेर्दाखेरि फिफ्थ हाउसको शुभ कुराले चाहिँ जित्थ्यो सिक्स्थ हाउसलाई है। र त्यही अनुसार एट्थ र नाइन्थ हाउसको शुभ र अशुभ दाँच्दाखेरि चाहिँ हाम्रो जहिले पनि नाइन्थ हाउसको शुभले एट्थ हाउसको अशुभलाई लगभग लगभग जितिरहेको हुन्छ। तर सिक्स्थ हाउस र सेभेन्थ हाउसको शुभ र अशुभ कम्पेयर गर्ने र सेभेन्थ हाउस र एट्थ हाउसको शुभ र अशुभ कम्पेयर गर्ने हो भने चाहिँ यहाँ चाहिँ अशुभ घरले बढी जित्छ क्या। भन्नुको मतलब सिक्स र एटले जित्छ। फेरि यदि यो पनि बुझ्नु भएन, म एउटा सिम्पल इक्जाम्पल दिन्छु है। मानौँ एउटा राम भन्ने व्यक्ति छ, ऊ चाहिँ राम र श्याम भन्ने दुईवटा छुट्याएँ है मैले यहाँ। राम र श्याम भन्ने व्यक्ति छ। राममा चाहिँ तपाईँको 80% कुराहरू चाहिँ शुभ छ र 20% अलिअलि रिसाउने हल्का भनकिने कुरा छ। र श्याम भन्ने व्यक्तिसित चाहिँ 30% कुरा मात्रै राम्रो छ, तर 70% कुरा चाहिँ लगभग लगभग नराम्रो मानिएको छ है। भनेपछि अब तपाईँलाई कसैले सहयोग गर्न आउँदाखेरि चाहिँ कसको सहयोग लिनुहुन्छ त? राम भनेको नि अभियसली, किनकि उसँग एटलिस्ट 80% कुरा त राम्रो छ, उसले तपाईँलाई गाइड गर्ने कुराहरू चाहिँ 80% कुराहरू त सही गाइड गर्छ, भले 20% कुराहरू चाहिँ नराम्रो हुनसक्छ। तर अब तपाईँले श्यामको कुरा चाहिँ किन लिनुहुन्न भनेपछि चाहिँ श्यामले तपाईँलाई लगभग लगभग 70% कुराहरूमा चाहिँ फसाउन सक्छ क्या, 30%मा मात्रै बचाउन सक्छ। त्यस्तै गरी अब मैले भनेको इक्जाम्पल कतिको बुझ्नुभयो बुझ्नु भएन है। त्यस्तै गरी के हुन्छ भने यहाँ सिक्स्थ हाउस र एट्थ हाउसको चाहिँ सेभेन्थ हाउसको शुभ कुरासँग कम्पेयर गर्दा चाहिँ सिक्स र एट्थ हाउसले नै जित्ने भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ लगभग लगभग शनि अलिकति खतरनाक हुनसक्छ है। कुण्डलीमा चाहिँ अलिकति ख्याल गर्नु होला। यस्तो केसमा चाहिँ शनि यदि राम्रो ठाउँमा बसेको छैन भने चाहिँ तपाईँहरूलाई हानिकारक हुनसक्छ। त्यो शनि दशामा चाहिँ तपाईँहरूले दुःख पाउन सक्नुहुन्छ। त्यही भएर निवारणहरू गर्न सक्नुहुन्छ, जस्तो शनिबार व्रत बस्ने अथवा तपाईँले कालो कपडाहरू दान गर्ने, कालो फलहरू दान गर्न सक्नुहुन्छ। शनिको मन्त्र जप्न पनि सक्नुहुन्छ, तर म त के भन्छु भने शनिको मन्त्रहरू जप्नुभन्दा तपाईँले भगवान्हरूको मन्त्रहरू जप्नु होला, जस्तो विष्णु भगवान्को, कृष्ण भगवान्को, शिवजीको, हनुमान भगवान्को, यसरी जप्दाखेरि अझ तपाईँलाई फाइदाजनक हुनसक्छ है। अब अर्को कुन केस छ भन्दाखेरि कुन केसमा अर्को घातक पनि अर्को, जस्तो 11th हाउसमा 10 लेख्यो र 12th हाउसमा 11 लेख्यो भने चाहिँ यहाँ पनि अलिकति डराउनु पर्ने हुन्छ। यो बेला पनि शनि अलिकति राम्रो प्लेसमेन्ट पाएन भने चाहिँ घातककारी हुन सक्छन् है तपाईँको लागि। त्यस्तै गरी अर्को चाहिँ सेकेन्ड हाउसमा 10 लेखेर थर्ड हाउसमा 11 लेख्यो भने यहाँ पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ, शनि कहाँ बसेका छन्, कसरी बसेका छन् ख्याल गर्नुपर्ने हुन्छ। र थर्ड हाउसमा 10 लेख्यो र फोर्थ हाउसमा 11 लेख्यो भने चाहिँ अरू जस्तो डराउनु पर्ने चाहिँ हुँदैन। र सुख कस्तो हुन्छ नि, यहाँ पनि तपाईँले सानोतिनो परीक्षाहरू दिनुपर्ने हुन्छ र शनि ग्रह कहाँ गएर बसेका छन् त्यसले चाहिँ म्याटर गर्ने गर्दछ। जस्तो शनि ग्रह शुभ ग्रहहरूमा गएर अथवा फिफ्थ केन्द्र र त्रिकोण मध्येमा गएर बस्यो भने लगभग लगभग तपाईँलाई राम्रो फलै दिने गर्दछन्। यदि गएर 6, 8, 12th हाउसमा बस्यो भने चाहिँ अलिकति दुःख सहनुपर्ने हुन्छ। अब जाऊँ शनिले कस्तो कस्तो कोठामा गएर बस्दाखेरि चाहिँ कसरी बस्दाखेरि चाहिँ एकदमै शुभ फल दिनुलाई बाध्य हुन्छन् है त। यदि मानौँ शनि केन्द्र या त्रिकोणमा 7 लेखेको छ र त्यहाँ गएर बस्यो भने चाहिँ तपाईँलाई बाध्य भएर शुभ फल दिनुपर्ने हुन्छ। बाध्य भएर यस्तो बेला चाहिँ तपाईँलाई जसरी भए पनि शनिको दशा चल्दाखेरि तपाईँलाई राम्रो ठाउँमा पोजिसन पाउने, राम्रो फल पाउने, शिक्षा राम्रो हुने, राम्रो कमाइ हुने। यदि तपाईँ भर्खरै पढ्दै हुनुहुन्छ भने राम्रोसँग तपाईँको भनौँ न स्टडीमा राम्रो मार्क्सहरू आउने अथवा राम्रो ज्ञानहरू हासिल गर्ने। यदि तपाईँ करियरको लागि स्ट्रगल गर्दै हुनुहुन्छ भने करियरमा राम्रोसित सफलता मिल्ने हुन्छ। यस्तै विभिन्न कार्यहरू चाहिँ शनिले त्यो बेला चाहिँ शुभ पारिदिन्छन् है। यदि त्यहाँ आफ्नै राशिमा बसेका छन्, जस्तो 10 लेखेको छ 11 लेखेको छ भने त्यस्तो बेला पनि उनी बाध्य हुन्छन् कि शनिले तपाईँलाई शुभ फल दिनुपर्ने। जस्तो अघि मैले भन्थेँ कस्तो कस्तो बेलामा शुभ फल दिने भनेर, जस्तो दशा लागेको छ भने त्यस्तो बेला शुभ फल हुन्छ। जस्तो मानौँ तपाईँको कोर्टमा तपाईँको कुनै रिजल्ट आउनलाई पेन्डिङ भइरहेको छ, त्यस्तो बेला चाहिँ अझ शुभ हुने भयो शनि, किनकि एउटा लयर जज मानिएको छ। त्यस बेला झन् शनिको दशा चल्ने र आफ्नै घरमा बस्दाखेरि चाहिँ शनिले शुभ फल दिने भयो है। अब डराउनु पर्ने कुन केसमा त, यदि शनि तपाईँको जुनसुकै कोठा होस् त्यहाँ एक लेखेको छ र त्यहाँ गएर शनि बसेका छन्, अब डराउनु पर्छ। अब कसरी डराउनु पर्छ त? कसरी डराउनु पर्छ भने चाहिँ शनिको मेन काम के हो भन्दाखेरि शनिलाई हामीले कर्मफलदाता न्यायाधीश भनेर मानिएको छ, कर्मफलदाता पनि मानिएको छ र अर्को न्यायाधीश भनेर मानिएको छ। अब शनिले के गर्छन्, यदि कसैले बिगार काम गर्दै आएको छ भने चाहिँ त्यहाँनिर च्याप्प कान्छा मात्रै उठाउँछन् कि, भन्नुको मतलब तपाईँले बुझ्नुभयो नि, शनिले दुःख के पाउनुपर्छ त्यो चाहिँ फल दिन्छन्। र यदि नर्मली कसैले नराम्रो काम गरिरहेको छ भने त उसले फल पाउने नै भयो, तर मानौँ नराम्रो काम गरेको छैन त्यही पनि दुःख किन पायो भन्ने कुरो हुनसक्छ तपाईँलाई। अब त्यो बेला चाहिँ कस्तो हुन्छ भने शनिको एउटा प्लान हुन्छ क्या, कि त्यो बेला दुःख दिएर पछि चाहिँ उसलाई त्यस्तो खालको स्ट्रगल गर्न चाहिँ सजिलो होस् भनेर चाहिँ अलिकति त्यहाँनिर चाहिँ स्ट्रिक्ट टिचर भनिदिन्छन् कि शनि चाहिँ। हाम्रो टिचरहरूमध्येमा स्ट्रिक्ट टिचरलाई हामीले कस्तो गर्छ ट्रिट, केही नराम्रो गर्दा पनि आएर थर्काउने, पढै त भन्ने हुन्छ नि, त्यस्तो खालको त्यो बेला ट्रिट गर्ने भयो शनिले। र यो यदि त्यहाँ एक लेखेको छ र शनि त्यहाँ गएर बस्यो भने चाहिँ हो यो बेला चाहिँ ख्याल गर्नु होला। जस्तो एक्सिडेन्टहरूको ख्याल गर्नुपर्ने हुन्छ है, अनि तपाईँको फलाम सम्बन्धी कामहरूमा ख्याल गर्नुपर्ने हुन्छ। झट्ट यस्तो यो शनि निचो भएर बस्दाखेरि चाहिँ फलाम सम्बन्धी कामहरू नगर्नुहोला, अनि बाइकहरू चलाउँदा अथवा गाडी बाइकहरू कुनै साधनहरू चलाउँदा ख्याल गर्नुहोला। अनि यो बेला चाहिँ तपाईँले सकेसम्म बुढो व्यक्ति अथवा वृद्ध व्यक्तिहरू हुन्छन् जुन अलिकति निमुखा वर्गहरूलाई अनि यो कुकुरहरूलाई जसले दुःख पाइरहेको छ, लेबरहरू भयो, उनीहरूलाई हेप्न चाहिँ हुँदैन। यदि तपाईँले हेप्नुभयो भने चाहिँ त्यो बेला चाहिँ साह्रै दुःख पाउनुहुन्छ शनिको दशामा है। त्यही भएर त्यस्तो बेला सकेसम्म माया गर्ने ओर्ने गर्नुहोला। अनि तपाईँले बच्नको लागि त त्यहीँनिर शनिबार व्रत बस्ने, फलहरू चलाउने, कालो फलहरू, कालो कुकुर अथवा नर्मल कुकुर अथवा कालो गाईहरूलाई, अनि पिपलको बोटमा पानी चढाउने सिस्टम छ हाम्रो, र मन्त्र जपहरू भयो, र सकेसम्म भक्ति भावना ध्यान योगहरू गर्दा राम्रो हुन्छ। र यति नै रहेको छ आज शनिको लागि चाहिँ। अरू केही थियो भने चाहिँ म फेरि भिडियो बनाउने नै छु, कमेन्टमा लेख्नु होला। हामी जस कमेन्ट तपाईँहरूले गर्नुभयो भने चाहिँ बिस्तारै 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 सबैको भिडियोहरू चाहिँ आइरहेको छ। हामी एकैचोटि सबै बनाउन चाहिँ सक्दैनौँ त होइन, किनकि भ्याइँदैन, तर बिस्तारै बिस्तारै सबलाई चाहिँ हामी टच गरेर चाहिँ आइरहेको छ। र कस्तो लाग्यो आजको भिडियो चाहिँ कमेन्टमा भन्नुहोला र मन पऱ्यो लाइक गरिदिनु होला। कोही यस्तै जिज्ञासु हुनुहुन्छ ज्योतिष बारेमा भने उहाँलाई सेयर गरिदिनु होला, र नयाँ हुनुहुन्छ भने चाहिँ अब फेरि नयाँ भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गरिदिनु होला। हस् त।